संवादका सभापति यमुना म्याडम, अनि मलाई असाध्यै पहिलादेखि मनपर्ने, आफू सानो हुँदादेखि पनि मनपर्ने विद्यार्थी भाइ बहिनीहरू, अहिले पनि सानै छु, अनि नेपाल प्रहरीबाट आउनुभएका व्यक्तित्वहरू, पत्रकार साथीहरू, अनि नाइमाका अरू पदाधिकारीहरू, अनि एकदम धेरै समयसम्म यहाँ मेहनत, यो विषयमा पनि अरू विषयमा पनि मेहनत गर्नुभएका विज्ञहरू, अनि त्यसै गरी यहाँ प्यानलमा आउनुभएका मेरा अग्रज होइन, अग्रज विभिन्न संस्थामा, सरकारी निकायमा अनि आफ्नै कम्पनीहरूमा पनि खोलेर काम गर्नुभएका हाम्रा होइन प्यानल मेम्बरहरू, खास गरी म चाहिँ राजकुमारजी र नाइमा टिमलाई धेरै धन्यवाद दिन्छु यो अपर्च्युनिटी दिनुभएकोमा। अब 60 मिनटमा चाहिँ 25देखि 30 मिनट म सायद एकोहोरो बोल्न सकौँला। म एकदम त्यसको लागि क्षमा प्रार्थी छु। तपाईँहरू सबै विज्ञ हुनुहुन्छ, तपाईँलाई थाहा नभएको कुरा केही पनि हुनेवाला छैन यहाँ है। अब यो sustainable mobility for the futures भनेर गर्दाखेरि नेपालीमा चाहिँ के भन्नु पर्ला भनेर सोच्दाखेरि त एकदम गाह्रो गाह्रो शब्दहरू रहेछ। त्यो भनेको अब होइन दिगो, अनि त्यस्तै गरेर सतत गतिशीलताका भविष्यहरू हो, कस्तो गाह्रो है, शब्दहरू भन्न समेत गाह्रो छ। भनेपछि विषय सजिलो विषय चाहिँ होइन। अब यो आधा घन्टा एक घन्टामा हामीले धेरै कुरा गर्न सक्ने विषय त होइन, तर हामी कोसिस गर्नेछौँ। अहिलेको हिसाबले हेर्ने हो भने नेपालको यातायात र मोबिलिटी गतिशीलता भन्छौँ हामी, त्यसको हामी एकदमै महत्त्वपूर्ण मोडमा छौँ। एकदम छिटो परिवर्तन एकातिर भइरहेछ, इन्फ्रास्ट्रक्चरदेखि लिएर विभिन्न कुरामा भेहिकल स्टकहरूमा छिटो परिवर्तन भइरहेछ, फेरि अर्कोतिर ढिलो परिवर्तन पनि भइरहेछ। एकदम महत्त्वपूर्ण हामी मोडमा छौँ। त्यो महत्त्वपूर्ण मोडमा हुनु जहिल्यै पनि राम्रो कुरा के हो भने हामीले भविष्यमा गर्नुपर्ने कुराहरूको सम्भावनाहरू धेरै छ होइन, सम्भावनाहरू धेरै छ। किनभने यातायात त सबै सेक्टरमा होइन छुने विषय भएको हुनाले त्यसकारण यसका सबै सेक्टरलाई गर्न सक्ने सम्भावना छ। सम्भावना जहाँ जहाँ हुन्छ त्यहाँ त हाम्रा चुनौतीहरू पनि धेरै छन्। चुनौतीहरू हामी कुरा गऱ्यो भने हामीलाई सायद एक महिना जति लाग्छ होला, त्यति धेरै चुनौतीहरू हामीले पुरा गर्नु छ। त्यसकारण चुनौती पनि गम्भीरै चुनौतीहरू। अब यसो हुँदाखेरि चाहिँ हामीले भन्न सक्ने कुराहरू के छ भन्दाखेरि मैले प्रेजेन्टेसन गर्दाखेरि यो सब कुराहरू जस्तो अहिलेसम्म यो सस्टेनेबल मोबिलिटी र इनोभेसन किन आवश्यक छ, कति त्यो प्राप्त गर्न कतिको गाह्रो छ, अनि त्यसै गरेर यसका चाहिँ अब च्यालेन्जहरू के छन्, ग्यापहरू के छन्, त्यो गर्छौँ। फेरि त्यो मात्रै होइन, हामीले नेपालमा नगरिरह पनि त छैन, गरिरह पनि के के छ त्यो कुराहरू पनि गर्छौँ। अनि ग्यापहरूको कुरा गरिसकेपछि अनि अहिले हामीले गर्नुपर्ने एकदम एक्सनहरू के छ त, भविष्यको एक्सनहरू के छ, त्यो प्रेजेन्टेसन त्यो हिसाबले स्ट्रक्चर गरेको छु मैले। अनि त्यसपछि यहाँ प्रबुद्ध प्यानल मेम्बरहरूले चाहिँ आफ्नो इनपुटहरू दिनुहुन्छ। हामी साह्रै सौभाग्यशाली छौँ, हामीले डाइभर्स ट्रान्सपोर्टभित्रकै डाइभर्स एक्सपर्टिज भएका ल्याएका छौँ। तर यसो भन्दा भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नाइमा जस्तो संस्था अनि त्यसरी नेपाल सरकार जो चाहिँ हाम्रो होइन सबै कुराहरूको प्रत्याभूति गर्नुहुन्छ, नेपाल सरकारले गर्ने एक्सनहरू के हुन सक्छन् त्यसको बारेमा राम्रो छलफल अझ आउने 6 महिना 12 महिनामा के गर्न सक्छौँ त्यो कुराहरूमा छलफल गर्न सकियो भने राम्रो हुन्थ्यो। यहाँ हुने छलफल डिस्कसन चाहिँ एकदम ओपन हुनेवाला छ र मेरो आशा चाहिँ के छ भने तपाईँहरू एकदमै स्पष्टसँग एकदमै कुनै धक नमानिकन मजाले हामीले इन्फर्मल तरिकाले छलफल गरौँ, ताकि भविष्यमा गर्ने विभिन्न एक्सनहरू खालि कुरै मात्रै होइन, गर्न सकिने कुराहरूकै बारेमा होस् र यो छलफल चाहिँ निकै भनौँ न समाधानमुखी होस् भन्ने मेरो चाहिँ चाहना। अब सुरु गर्दाखेरि होइन, योभन्दा अगाडि एउटा सानो यो म स्लाइडहरू छिटछिटै जाउँला। के छ भने स्लाइडहरूमा धेरै कुरा हुनेछन्, तपाईँहरू पढ्नुहोस् भनेर मात्रै हो, तर म यसमा फोकस गरेर छिटछिटै जाउँला। अब यो सुरुकै फोटोमा सानो एउटा क्वेसनै मात्र गरौँ है। तिनवटा फोटो छ, तिनवटा फोटो एउटा त तपाईँलाई थाहा भइहाल्छ कुन भनेर होइन। अब यो राइटको टपमा भएको फोटो तपाईँले यसो अन्दाज गर्दा के को फोटो, कहाँको फोटो जस्तो लाग्छ?
एउटा गर्नु क्या है।
स्वयम्भू त यो सबैलाई थाहा हो, कलर म ब्ल्याक एन्ड व्हाइटको भनेको राइट, ब्ल्याक एन्ड व्हाइटको टपको। यो चाहिँ फोटो कहाँको होला? अब हाम्रो जेनेरेसनलाई चाहिँ अलि थाहा हुन्थ्यो होला।
चोबार चन्द्रगिरीतिर हो, चन्द्रगिरीतिर हो।
झन्डै झन्डै मिल्न मिल्न आँट्यो, झन्डै झन्डै। अब यो नेपालको पहिलो राजमार्ग बन्दै गर्दाको हो यो। अहिले हामी त्यसलाई त्रिभुवन राजपथ भन्छौँ होइन। पहिलो राजमार्ग यो तपाईँहरूलाई भने जस्तै चन्द्र यो थानकोट साइडबाट देखेको हेर्नुहोस्, त्यो बेलामा महिलाहरू हेर्नुहोस् त कति धेरै महिलाहरूले बाटो खन्दै गरेको यहाँ देखिन्छ। त्यस कारण हाम्रो यातायातमा महिलाहरूको ठुलो योगदान छ पहिलादेखि नै। अब त्योभन्दा तलको चाहिँ म आफै भनिदिन्छु, म आफै अलिकति एट्याचमेन्ट भएकोले मेरो त्यो होम टाउन हो त्यो चाहिँ बनेपाको हो। म जन्मिनुभन्दा अगाडिको समयको हो अर्नीको हाइवे। त्रिभुवन राजपथ पछि बनेको ठुलो हाइवे, काठमाडौँलाई जोड्ने दुईवटा प्रमुख हाइवेमा अर्नीको हाइवे। अब त्यो यसरी हाम्रो रोड ट्रान्सपोर्टको सुरुवात भएको। त्योभन्दा अगाडिदेखि पनि त थिएन नि त ट्रान्सपोर्टको मोबिलिटी त। अब अर्कोमा जाउँ, हाम्रो रोडैसँग सम्बन्धित अब राम्रैसँग हाम्रो राष्ट्रको चाहिँ यात्रा, मोबिलिटीको यात्रा 100 वर्ष अगाडिको हेरेर सबै कुरो फेरि काठमाडौँ नजिकको देखायो भन्नु होला तपाईँहरूले, त्यो भएर अलिक काठमाडौँ बाहिरको बुटवलको देखाइयो। देब्रेतिर झन्डै झन्डै 100 वर्ष अगाडि 1928मा एकजना बेलायतीले फोटो खिच्नु भएको रहेछ, त्यो बुटवल त्यो बेलामा त्यस्तो थियो होइन। अहिले आएर हामी यो अवस्थामा पुगिसक्यौँ। 100 वर्षमा हामीले अहिले नै मैले भने नि हामी फड्को त मारेका छौँ, अझै पनि अगाडि अनवर्ड्स अपवर्ड्स भन्छौँ नि, अझै पनि हामी भविष्यमा जतिसुकै सङ्घर्ष गरे पनि यो एरियामा हामीले अगाडि त बढ्ने नै छौँ। यो हाम्रो सबैको कमन जर्नी हो। अब नेक्स्ट, अब सस्टेनेबल मोबिलिटी चाहिँ किन चाहियो त, किन महत्त्वपूर्ण छ भनेर उ गर्दाखेरि ग्लोबल्ली हाम्रो एसडिजिज भन्ने थाहा छ नि होइन। एसडिजी 2030मा 17वटा ऊहरू छन्, एसडिजीका 17 एरियाहरू छन् भनौँ न। अब टार्गेट अहिले नभनौँ, 17 एरियामा हाम्रो यो मोबिलिटी अथवा ट्रान्सपोर्टको एरियामा त कमसेकम 1 2 3 4 5 6 6वटा 17वटा मध्ये त एसडिजी मध्ये 6वटाको त सम्बन्ध रहेछ। अब यसमा इन्डिकेटरहरू मैले यसो खोजेर हेर्दाखेरि 4 त्याम 12वटा इन्डिकेटरहरू देखिन्छ, जुन चाहिँ अब रोड सेफ्टीदेखि लिएर हाम्रो ल्यान्डलक कन्ट्रीमा गर्ने मद्दत, डेभलपिङ कन्ट्रीलाई मद्दत गर्ने टार्गेटहरू, त्यसै गरेर अब सस्टेनेबल इन्फ्रास्ट्रक्चर इन्डस्ट्रीको लागि चाहिने इन्फ्रास्ट्रक्चर, विभिन्न, अनि त्यसरी क्लाइमेट चेन्ज इत्यादि कति इन्डिकेटरहरू हाम्रो मोबिलिटीसँग सम्बन्धित छन्। यो कुरो चाहिँ ग्लोबल्ली चाहिने भएको हुनाले यो कुरो भन्दा पनि महत्त्वपूर्ण कुरा के रह्यो भने यो सस्टेनेबल डेभलपमेन्ट गोलहरू पुरा गर्नको लागि प्लिज कोही
अनि तपाईँ कन्टिन्यू।
गोलहरू पुरा गर्नको लागि चाहिँ एउटा अन्तर्राष्ट्रिय अध्ययन हुने गर्छ। यो चाहिँ वर्ष होइन, 1-2 वर्षको एकचोटि जति हुन्छ। त्यो भनेको क्वालिटी इन्फ्रास्ट्रक्चर फर सस्टेनेबल, यो सस्टेनेबल डेभलपमेन्टको लागि क्वालिटी इन्फ्रास्ट्रक्चर कतिको छ त भनेर विश्वका होइन 155 देशहरूको हेर्दाखेरि नेपाल 134औँ स्थानमा रहेछ। हामी धेरै तल लास्ट पनि छैनौँ, माथि पनि छैनौँ। त्यसकारण हामी हाम्रो यात्रा, हाम्रो आउने 100 वर्षको यात्रा भनौँ न, हाम्रो यात्रा त्यति नराम्रो हुनेवाला पनि छैन, त्यति राम्रो हुनेवाला पनि छैन। मेहनत चाहिँ गर्नुपर्ने छ। अब नेक्स्ट प्लिज। अब योभन्दा अगाडि प्लिज, यो सस्टेनेबल मोबिलिटीमा यो भनेको हात्तीले अन्धाले हात्ती छाम्ने जस्तो, अब जे डिफाइन गरे पनि हुने होइन, एकदमै भेगदेखि लिएर एकदमै स्पेसिफिक टेक्निकल कुरा पनि डिस्कसन गर्न सकिने भएको हुनाले यसमा चाहिँ मैले फोकस गरेको area inclusion, safety, resilience, access, asset management, simply भन्नुपर्दा मेन्टेनेन्स अनि इनोभेसन भयो। अब नेक्स्ट पेज। अब सस्टेनेबल मोबिलिटी महत्त्वपूर्ण छ भन्ने त थाहा हो, तर सजिलो चाहिँ छैन होइन, यो गर्नलाई सजिलो त छैन, भन्न मात्र कुरा गर्न मात्र गाह्रो। किन सजिलो छैन भन्दाखेरि पहिलो कुरा यो मोबिलिटी अथवा ट्रान्सपोर्टले हाम्रो इकोनोमीलाई ग्रो गर्छ भन्ने थाहा छ, त्यसको एक्सटर्नलिटी हामीलाई त्यो पनि अर्को पनि थाहा छ। पहिलो एक्सटर्नलिटी भनेको अब भनौँ न, यहाँ लेफ्ट साइडमा तपाईँले हेर्नुभयो भने इमिसनको कुरा गरौँ, ग्लोबल ग्रिन हाउस ग्यासको कुरा गऱ्यो भने ट्रान्सपोर्ट सेक्टरको हेऱ्यो भने इन्क्रिज हुँदै गएको देखिन्छ होइन। अब त्यो पहिलोमा हेर्नुभयो भने चाहिँ रोड ट्रान्सपोर्टको हामीले यत्रा इनोभेसनहरू गर्दा पनि हाम्रो होइन, ग्रिन हाउस ग्यासहरू बढिरहेछ, जसले गर्दा ग्लोबल क्लाइमेट चेन्जमा कन्ट्रिब्युट गरिरहेछ। अब तल अब अरू यो ग्लोबल भयो माथिको, अब साउथ एसियाको हेऱ्यो भने ग्लोबली हेर्दाखेरि अरूको भन्दा कम छ हाम्रो ग्रिन हाउस ग्यास इमिसन, तर त्यो चाहिँ इन्क्रिज भइरहेछ। अब अर्को कन्जेसनमा एउटा अर्को चाहिँ के छ भने इस्तानबुलमा चाहिँ वर्षको 105 घन्टा यो जामहरूले गरेर 105 घन्टा चाहिँ लस हुँदो रहेछ। अब हाम्रो काठमाडौँ पनि हुँदो होला, त्यो हाम्रो काठमाडौँ चाहिँ त्यो सर्वेमा परेन।
Per capita, per capita.
Per capita, अझ पर क्यापिटा 105 घन्टा, 105 घन्टा भनेको अब दिनको 22-25 मिनट हो, त्यति धेरै कुरा जस्तो त लाग्दैन होइन, एकछिन मोबाइल यसो हेर्दै जान्छ होला त्यो, तर तपाईँले त्यसको इकोनोमिक इम्प्याक्ट, अरू इम्प्याक्टहरू एक्युमुलेटेड गरेर हेर्नुभयो भने त्यसको इम्प्याक्ट एकदम ठुलो छ। अनि त्यसै गरेर अब अर्को यो एयर क्वालिटीको समस्या अब काठमाडौँमा त हामीले भनिरहनु पर्दैन। संसारमा चाहिँ रोड ट्रान्सपोर्टमा नन रोड ट्रान्सपोर्टको चाहिँ यो भनौँ न, हामी धुलो भन्छौँ, धुवाँ भन्छौँ, धुलोलाई पिएम भनौँ न, पार्टिकुलेट म्याटरको इमिसन अरू मोडहरूमा घट्दैछ तर रोड ट्रान्सपोर्टमा बढ्दैछ। त्यस कारणले यो महत्त्वपूर्ण त छँदैछ, मेहनत गर्दा पनि बढिरहेको छ त, त्यस कारण सजिलो चाहिँ छैन। Next page. अब अर्को, अब सिम्पली हेरेर भन्ने हो भने हामी सबैले थाहा पाएको एउटा अब हाम्रो प्रहरी निकायबाट आउनुभएका प्रतिनिधिज्यूहरूलाई पनि थाहा छ रोड सेफ्टीको कस्तो ठुलो समस्या छ होइन। 10 वर्ष भएको सिभिल वारमा 17,000, 12देखि 17,000को डेथ भएको, यो त सबैलाई थाहा भएको डेटा हो। त्यसो हो भने कोभिडमा 12,000 बितेको अर्थक्वेक, त्यत्रो ठुलो अर्थक्वेक 9,000 हो भने रोड सेफ्टीमा विगत 10 वर्षमा 2013देखि 22मा झन्डै 28,000को ज्यान गइसकेको छ होइन। 28,000को ज्यान जानु भनेको हरेक वर्ष युद्ध हुने बराबर हो होइन। त्यो त अझ रेकर्डेड भयो, अनरेकर्डेड त कति होला। त्यसमा फेरि अर्को कुरा, एउटा दुःखद कुरा के छ भन्दाखेरि ज्यान जानेहरूमा बढी जसो चाहिँ ब्रेड विनरहरू छन्। यो ग्राफमा देखेको त्यही हो, 15देखि 44 वर्ष, 44 वर्ष, अहिले फेरि पहिले 45भन्दा वर्ष बढी भएकाहरूको डेथ रेट बढिरहेछ। भनेपछि हामी 45 वर्षभन्दा पछाडि पनि धेरै काम गर्नेहरू छौँ, त्यसकारण ब्रेड विनरहरू गइरहेको। अनि फेरि अर्को समस्या के छ भने झन्डै झन्डै 2/3 जति त नन मोटराइज ट्रान्सपोर्ट होइन, पेडेस्ट्रियनहरू भयो, नन मोटराइज 2 व्हिलर 3 व्हिलरका चढ्नेहरूको डेथ हुने गर्छ, 2/3 डेथ हुने त्यस्तो। भनेपछि यो इन्क्लुजनको इस्यु पनि भयो। अब अरू कुरा गर्ने हो भने हरेक वर्ष आउने बाढी पहिरोले हाम्रा होइन सडकहरूमा गर्ने अत्याचारै भनौँ, हामीले देखिरहेको सुनिरहेको कुरा हो यो। यति मात्रै नभइकन सस्टेनेबिलिटीको अर्को कुरा त पैसाको कुरा पनि आउँछ। यो सबै त समस्या त छ, त्यो समाधान गर्न एकदम कस्टली छ हाम्रो लागि, चाहे त्यो पूर्वाधार बनाउनलाई होस्, चाहे यी प्रब्लमहरू समाधान गर्नको लागि होस्, एकदम कस्टली छ होइन। Next please. अब यसो भन्दा भन्दै सबै कुरो नराम्रो ब्याड मात्र त छैन त, हाम्रो देशमा काम पनि त भइरहेछ नि, के भइरहेछ त, वाट्स ह्यापनिङ भन्दाखेरि अलिअलि फोटो मैले खिचेको फोटोहरू राखेँ, मैले हेरे अब ब्रिटिश एम्बेसीमा काम गर्दा हेरे प्रोजेक्टहरूको फोटोहरू राखेँ। एकदम रिमोट ठाउँमा होइन, हामी सस्टेनेबलको कुरा गर्दा इन्क्लुजनको कुरा गर्दा जियोग्राफिकल इन्क्लुजनको कुरा गर्नुपर्छ र एकदम रिमोट ठाउँमा सडक बनाउने प्रोजेक्ट हेर्थेँ म। अब हुम्लामा जोडेको, मुगुबाट हुम्ला जोडेको फोटो भयो, 3600 मिटर 3700 मिटरको अल्टिच्युडमा बनाएका सडक भयो। त्यो सडकमा एकदम आफ्नो अपनत्व ग्रहण गरेर काम गर्ने महिलाहरूलाई बढी फोकस गरेको फोटोहरू त्यहाँ देखिन्छ। त्यसै अब ट्रान्सपोर्ट त रोड मात्रै होइन, रिमोट ठाउँमा गर्ने भनेको अब झोलुङ्गे पुलहरू होइन, झोलुङ्गे पुलका कुरा भयो। अब त्यो मात्रै होइन, इन्क्लुसिभनेसको कुरा गऱ्यौँ भनेदेखि अब हाम्रो फुटपाथहरूमा त्यस्तै गरेर बसहरूमा पनि होइन डिजाबल मान्छेहरूको लागि काम लाग्ने कुराहरू भइरहेको हामीले देखिरहेछौँ। अब प्रहरी साथीहरूलाई पनि मजा लाग्ने कुरा त के छ भने डिजाबल अब विभिन्न बसहरूमा विभिन्न होइन डिजाबल मान्छे भयो, महिलाहरू भयो, वृद्धहरूलाई जुन सिटहरू छुट्याइरहेको छ त्यो सिटहरू छुट्याएको मा कानुन अनुसार नगरेकोले 2021-22 सालमा झन्डै हजारौँवटा पब्लिक भेहिकलहरूलाई समातिया रहेछ एक वर्षमा। भनेपछि त्यस्ता कामहरू पनि भएको छ, नभए होइन, हामी साह्रै पछाडि नै चाहिँ होइन। फेरि अर्कोमा जाउँ, अब इन्क्लुसिभनेसमा जाँदाखेरि सरी है अलिकति बढी त अङ्ग्रेजी प्रयोग गरिएला।
अर्को स्लाइडमा जानुहोस्।
अब त्यसै गरेर अब हाम्रो पब्लिक ट्रान्सपोर्ट अनि त्यसै गरेर इलेक्ट्रिफिकेसनको कुरा गर्ने, इलेक्ट्रिक भेहिकलको कुरा गर्ने हो भने इलेक्ट्रिक किसिमको भेहिकल प्रयोग गरेको अहिलेदेखि मात्र होइन, 1975 म त्यो बेला 3 वर्षको थिएँ होइन, मेरो एज त अन्दाज गर्ने भइहाल्यो अब त्यसपछि। एनिवे, त्यो बेलामा नै ट्रली बस सुरु भएको भक्तपुरबाट होइन, यहाँ एकजना भक्तपुरको पत्रकार साथी हुनुहुँदो रहेछ, भक्तपुरबाट यहाँ काठमाडौँमा म यो ट्रली बस चढेर कति काठमाडौँ आएको छु होइन। ट्रली बस थियो। इलेक्ट्रिक भेहिकल 1993देखि नै सुरु भएको, मतलब सफा टेम्पो सुरु भएको। पब्लिक ट्रान्सपोर्टमा इलेक्ट्रिक बसेसहरूको त हामीले अहिले कति देखिसकेका छौँ, धेरै सङ्घर्षपछि हुन सकेका चाहिँ हो, हामीलाई थाहा छ। यी कुराहरू नभएका होइनन्, भइरहेछन्। अब अर्को कुरा यो भएको कुरा भयो। अब पब्लिक ट्रान्सपोर्टमा चाहिँ अलिकति समस्या हाम्रो पहिलादेखि नै थियो, अहिले पनि छ। अझ कम्पेयर गरेर हेर्ने हो भने त मैले पिएचडी चाहिँ इन्डियाको इमिसनको, ट्रान्सपोर्ट इमिसनको विषयमा गरेको। त्यो बेलामा रिसर्च गर्ने क्रममा एउटा थाहा भएको थियो, पब्लिक ट्रान्सपोर्टको इतिहास हेर्ने हो भने त इन्डियाभन्दा अलि अगाडि नै हामीले सुरु गरेका रहेछ। एनिवे, त्यसो गर्दाखेरि पनि अहिले पब्लिक ट्रान्सपोर्टमा के छ भन्दाखेरि पब्लिक ट्रान्सपोर्टको डिमान्ड जति बढ्दै गएको छ नि, हाम्रो पपुलेसन बढ्दै गयो, अर्बनाइजेसन बढ्दै गयो, जति डिमान्ड बढ्दै गएको छ पब्लिक ट्रान्सपोर्टको लागि त्यो अनुसारको भेहिकलहरू वृद्धि भएको छैन होइन। अहिले टोटल नम्बर अफ भेहिकलमा 2% भन्दा कम पब्लिक ट्रान्सपोर्टको भेहिकल छ। अनि जनरली भन्ने हो भने आधाभन्दा बढ्ता प्यासेन्जरहरू चाहिँ पब्लिक ट्रान्सपोर्टबाट खुसी छैन, यो भन्ने विभिन्न सर्वेबाट देखायो। अनि लास्टमा आएर अब हामी साँच्चै पब्लिक ट्रान्सपोर्टमा छलाङ मार्ने हो भने बिआरटिएस, एमआरटिएस भन्छौँ नि हामी होइन, मेट्रो भयो, अब बिआरटिएस भयो, यिनीहरूमा छलाङ मार्ने हो भने हामी हाम्रो पपुलेसनको हिसाबले मात्र हेर्ने हो भने हामी काठमाडौँ भ्याली रेडी हुनुपर्ने हो। एसियामा पनि 23वटा सहरहरू जुन चाहिँ एमआरटिएसमा गए नि, उनीहरू एमआरटिएस बिआरटिएसमा जाँदाखेरि 30 लाखदेखि 50 लाख मात्रै जनसङ्ख्या छ। तर हाम्रोमा त अहिले फ्लोटिङ पपुलेसन समेत गर्दाखेरि त्यति त भइसकेको छ, हामी गइसकेका छैनौँ। पब्लिक ट्रान्सपोर्टमा चाहिँ अलिकति हामी कहाँ समस्या छ, तर भइ चाहिँ रहेछ। Next please. अब लो कार्बन होइन, सस्टेनेबिलिटीको कुरा गर्दा, लो कार्बनको कुरा गर्दा इलेक्ट्रिक भेहिकलमा त हामी त विश्वमा नामत भइसकेको छ। इलेक्ट्रिक भेहिकलको यहाँ जुन एडप्सन भइरहेको छ त्यसमा त नामत भइरहेको छ। अब यो ग्राफ त अब यसो देखाउँदाखेरि रजतले भनेको थियो हकी स्टिक ग्रोथ भइरहेको रहेछ त गजबले भनेपछि एउटै मात्र मेरो रिक्वेस्ट अहिले पछि डिस्कसन हुँदा पनि के हुन सक्ला भने हाम्रो ग्रोथ चाहिँ गजबले भइरहेछ, अब नम्बरमा नजाउँ होइन, संसारमै हामी नामत भइसकेका छौँ, प्रख्यात भइसकेका छौँ भने अहिले फेरि हुँदै हुँदै जाँदाखेरि त्यही अब पहिलाको स्पिड जति स्पिड त भएको छैन, भविष्यमा कस्तो हुन्छ होला तपाईँहरू आफैले, हामी त्यसका विज्ञ होइनौँ, हामीलाई थाहा छैन कस्तो हुन्छ, तपाईँहरूको प्रोग्नोसिस सुन्न पाऊँ। अब अर्को रिजिलियन्ट र सेफ इन्फ्रास्ट्रक्चरको कुरा गर्दा यो अलिअलि फोटो मेरो आफ्नै प्रोजेक्ट पनि राखिदिएँ मैले होइन, अब के गरौँ। अब त्यसमा हामीले अलि क्लाइमेट रिजिलियन्ट खालको ब्रिज बनाउनुको लागि पनि हामीले इन्भेस्ट गरेका छौँ। लेफ्टमा लेगुवा ब्रिज तपाईँले कहिले देख्नु भएको भएदेखि लेगुवा भने यो अरुण रिभरभन्दा माथि छ, भोजपुरबाट धनकुटा जोड्ने रोडमा यो ब्रिजमा यो ऱ्याप भन्ने प्रोजेक्टले बनाएको थियो। हामी कति गाउँमा पनि सडक बनाउँदा बायो इन्जिनियरको काम एकदमै धेरै गर्छौँ, राम्रो कामको चाहिँ प्रचार हुँदैन कि फेरि हाम्रा समस्या त्यो छन्। पहिरोहरूको हो, देशमा लाखौँ किलोमिटर सडक चाहिँ एकदमै पहिरो आउने गरेर बनाएको छ। अघि उहाँ राजेशजीले पनि यो कुरा अलिकति भन्नुभयो, तर हाम्रा कति प्रोजेक्टहरूले एकदम होइन नेपाललाई नै सुहाउने टेक्नोलोजी प्रयोग गरेर बायो इन्जिनियरिङ गरेको छ। कति अब ब्रिजहरू नेपाल सरकारले बनाएका ब्रिजहरू क्लाइमेट रिजिलियन्ट बनाउने, रोड सेफ्टीको त एउटा यस्तो नेपालको प्रोजेक्ट यस्तो एउटा प्रोजेक्ट थियो जुन अब सिद्धियो, त्यसले रोड सेफ्टीको नोबल प्राइज जितेको, नेपालभित्र गरिएको प्रोजेक्टको रोड सेफ्टीमा सबैभन्दा ठुलो प्राइज जितेको थियो। भनेपछि हामी त गर्न नसक्ने त होइन नि त, हामीले त गरेको छ त। रोड सेफ्टीमा प्रब्लम भयो भने हामीले काम गरेकोबाट हामीले ग्लोबली सबैभन्दा ठुलो अवार्ड पनि दियो। यसको सायदै यो देशमा प्रचार भएको होला। त्यसमा नेपाल प्रहरीको पनि ठुलो स्टेक थियो त्यो प्रोजेक्टमा। Next please. अब फेरि भइरहेको कुरामा नेपाल सरकार र डेभलपमेन्ट पार्टनरहरूको एउटा चाहिँ ग्रिड भन्ने एउटा फ्रेमवर्क छ। ठ्याक्कै ग्रिड भनेर कामहरू अहिले एकदम म्यासिभ स्केलमा भइसकेको त छैन, तर विभिन्न डोनर, नेपाल सरकार, नेपालका विभिन्न मन्त्रालयहरू मिलेर चाहिँ एउटा फ्रेमवर्क बनाइएको छ होइन। ग्रिड फ्रेमवर्कमा चाहिँ green resilient and inclusive development भनेको थियो। त्यो अन्तर्गत ट्रान्सपोर्टका त कति टार्गेटहरू नै राखिएको छ, तिनवटा एरियाको मैले देखाएँ त्यहाँ, resilient roads and sustainable transport, green resilient inclusive cities, improved air quality, कतिवटा टार्गेटहरू एक्सन गर्ने प्लानमा यो तिनवटा त अझै छ।
तर प्राइभेट सेक्टरहरूबाट पनि धेरै काम भइरहेछ, हामीलाई अनफोर्चुनेटली त्यति धेरै थाहा भएन। यो छलफलमा यो कुराहरू आओस् भन्ने चाहिँ मेरो चाहना छ। नेक्स्ट प्लिज। अब भइरहेको कुराहरूमा हाम्रो देशमा कानुन होइन, प्लान, नीतिहरू पनि इतिहास पहिलादेखि धेरै भएका छन्। अब यसमा सबै अब लिस्ट गऱ्यो भने 40-50वटा रहेछ, त्यसमा दुई तिनवटा कुराहरू महत्त्वपूर्ण देखेर मैले चाहिँ अब भेहिकल एन्ड ट्रान्सपोर्ट म्यानेजमेन्ट रुलहरू भयो, नेसनल सस्टेनेबल ट्रान्सपोर्ट स्ट्राटेजी भनेको अहिले भर्खर बनाएको छ होइन, भर्खर त नभनौँ, environmentally sustainable transport, air quality management plan कामहरू अब होइन सफ्ट काम भन्छौँ हामी, त्यस्तो कामहरू नभएका पनि होइन भइरहेका छन्। यसका पनि समस्याहरू छन्, हामी पछि कुरा गरौँ। नेक्स्ट प्लिज। अब भइरहेका कुरा गरियो, अब ग्याप च्यालेन्ज के त, हामीले एड्रेस गर्नुपर्ने ग्याप च्यालेन्ज के छन् त? एकदम प्र्याक्टिकल हिसाबले हेर्ने हो भने तिन चारवटा एरिया छन्। मैले अघि नै भने यो सब तपाईँहरूले पछि अब हेर्नुहोस् पढ्नुहोस् भनेर मात्रै सबैमा गएर हामीले यो समयले हामी भ्याउँदैनौँ। अब पहिलो सुरुमै कुरा गर्दाखेरि हामी कहाँ समस्या भनेको यो ल्यान्ड युज प्लान र ट्रान्सपोर्टको, ल्यान्ड युजकै भनौँ न, प्लानको कुरै छोड्यो, ल्यान्ड युज र ट्रान्सपोर्टको चाहिँ इन्टिग्रेसन हुन सकेको छैन। पहिलो कुरो त ह्याफजार्ड हाम्रो डेभलपमेन्ट हुन्छ। यसो हुँदाखेरि पार्किङ रोड स्पेसको लागि कति समस्या हुन्छ होइन, एउटा कुरा त्यो। अनि फाइनेन्सियल सस्टेनेबिलिटी, अब हाम्रो सबै कुराको डिपेन्डेन्सी ट्रान्सपोर्ट सेक्टरमा मात्र होइन, सबै कुराको डिपेन्डेन्सी फ्युलबाट उठाउने हाम्रो ट्याक्स छ नि, त्यसमा हेभी हाम्रो डिपेन्डेन्सी छ। त्यसै गरेर अब डोनरहरूको फन्डमा डिपेन्डेन्सी छ। अब हामीले अलिक गर्न नसकेको अब पिपिपीका कति मोडलहरू पाकिस्तान इन्डियामा कति गर्न थालिसके, हामी कहाँ गर्न सके हामीले छैनौँ। टोलहरूको होइन, अब हामीले राम्रो सिस्टमेटिक टोलहरू उठाउन सकेका छैन। एउटा ग्रिन बन्ड त निस्किया छ, तर त्यसको पनि हामीले राम्ररी प्रयोग गर्न सकेका छैन। त्यस कारण अनि अब फेरि साह्रै रमाइलो कुरा के छ भने तपाईँले ग्लोबल इभिडेन्स के छ भने रोड मेन्टेनेन्समा 1 रुपियाँ तपाईँले लगानी गऱ्यो भने त्यसको मिनिमम फाइदा 5 गुणा हुने गर्छ। मेन्टेनेन्स भनेको त्यस्तो कुरा हो। नेपाल जस्तो देशमा त झन् तपाईँले राम्ररी अध्ययन गऱ्यो भने त त्योभन्दा धेरै बढी बेनिफिट कस्ट रेसियो छ। त्यसको लागि पनि फन्डको व्यवस्था गर्न छैन। जहिले पनि हामी डोनरमा काम गर्दाखेरि, म ट्रान्सपोर्ट सेक्टरमा डोनरमा काम गर्दाखेरि काहीँ काहीँ लोकल गभर्मेन्टहरूले रोड मेन्टेनेन्स प्रोजेक्ट दिन्न भन्दा कति खचक्क चित्त चाहिँ दुख्थ्यो कि मेन्टेन गर्नलाई पनि हामी कहाँ पैसाको लागि जोहो गर्न गाह्रो चाहिँ छ। यो एउटा च्यालेन्जै हो, कसैलाई दोष दिएर भने होइन, सोर्सको कमी हो नि त। अनि अर्को अब मेन्टेनेन्सको अब त्यसो त च्यालेन्ज भएको हुनाले विगत 10, 12, 15 वर्षकोदेखि मेन्टेनेन्समा गर्नुपर्ने कामहरू सबै हाम्रो ब्याकलग भइरहेछ, ब्याकलग भएको भइछ। अनि त्यसै गरेर चाहिँ अब रोडमा त हामीलाई थाहा छ हरेक वर्ष आउने वर्षाले हामीलाई कति समस्या दिन्छ है, ठुल्ठुलो बाढी नै आउनु पर्दैन, हरेक वर्ष आउने समस्याले कति रोडहरू बिगार्दै लैजान्छ। अब अहिले हामीले सोच्न नसकेको फेरि सोच्नै पर्ने अब त सेफ्टी र इन्सुरेन्सको। अस्ति यो तलको फोटो चाहिँ सिंहदरबार एरियाभित्रको अब जलेको गाडीहरूको कुरा भयो। हामीले नयाँ सोच्नुपर्ने एरियाहरू पनि च्यालेन्जहरू छन्। यो अब भयो, यो फेरि हराएर जान्छ, हामीले बिर्सनु हुनुपर्छ भन्ने कुरा होइन, होइन। अब नेक्स्ट पेज। अब अर्को च्यालेन्जमा अब विभिन्न अब भेहिकलको स्टक, भेहिकल फ्लिट भन्छ, भेहिकलहरूको कुरा गर्दाखेरि अब धेरै कुराहरू छन्। यहाँ अब इलेक्ट्रिक भेहिकल पनि छ, फसिल फ्युल बेस्ड भेहिकलहरूको पनि कुरा छ। एउटा इक्जाम्पल चाहिँ मैले इलेक्ट्रिक भेहिकलको मात्रै लिएँ होइन। अब यसमा पनि इलेक्ट्रिक भेहिकलका सस्टेनेबिलिटीको पनि प्रब्लम छन्। एउटा सानो फोटो देखाएको, फोटोमा तपाईँले यसो हेर्नुभयो भने अब सायद देखिन्छ देखिँदैन मलाई थाहा भएन, अक्षरहरू कसैले देख्यो भने एउटा अहिले मैले देखेको चाहिँ अलिक राम्रो देखेको अक्षर चाहिँ मुस्कान तासा हो होइन। त्योभन्दा माथि अलि अक्षर देख्नुभयो भने त्यहाँ चाहिँ युएसएड भन्ने देख्नुहुन्छ। युएसएडको सहयोगबाट बनेको एउटा चार्जिङ स्टेसन हो। यहाँ तपाईँ चितवन, म चितवन जाँदाखेरि बाटोमा देखेर खिचेको, म त्यो बेला युएसएडमै काम गर्थेँ, त्यो भएर अलिक साथीलाई प्रति देखाउनलाई, जो यो प्रोजेक्ट हेर्ने साथीलाई ल म यहाँ गएको छु भनेर फोटो खिचेको होइन। अब यो डोनर डिपेन्डेन्सीको उदाहरण भयो नि, अब युएसएड त बन्द भयो अब त्यो होइन, यो डिपेन्डेन्सीको कुरा। अनि अरू अब ट्याक्स अनसर्टेन्टीको कुरा अब मैले भनिरहनु भन्दा पनि तपाईँहरू त अब यो भित्रै काम गर्नुभएकाहरूलाई त कति धेरै थाहा छ। अब ब्याट्री सप्लाईको कुरा छ, यो चार्जिङ इन्फ्रास्ट्रक्चरको स्ट्यान्डर्डाइजेसन भन्ने छैन, कहीँ कस्तो चार्जिङ छ, कहीँ कस्तो चार्जिङ छ होइन, डिस्ट्रिब्युसन राम्ररी भएको छैन, रुरल एरियामा हुनु पाएको छैन, सर्टिफिकेसनका इस्युहरू धेरै छन्। अनि अब हाम्रो अहिले मैले अपर्च्युनिटीमा एउटा कुरा बिर्सिया चाहिँ यत्रो अथाह हाम्रो चाहिँ होइन ग्रिन इनर्जी हाइड्रो पावरको इनर्जी पाएकोले हामीले सस्टेनेबल ट्रान्सपोर्टमा कति धेरै काम गर्न पाउँथ्यौँ। त त्यसो हुँदा हुँदा अहिलेसम्म हामीलाई इलेक्ट्रिसिटीको रिलायबिलिटीमा त अफोर्डेबिलिटीमा अर्कै कुरा होला, त रिलायबिलिटीमा प्रब्लम त छ नि होइन। त्यो पनि एउटा अर्को फेरि कुरा आउने भनेको अब हामी कहाँ अब ब्याट्री रिसाइक्लिङ गर्ने पाइलटसम्म भएको छैन भन्ने जस्तो मलाई लागेको छ होइन, त्यस्तो कुरा भयो। अब च्यालेन्जहरू नयाँ इनोभेसनमा नयाँ बाटोमा हामी जाँदाखेरिका च्यालेन्जहरू पनि छन्। कुरा नयाँ भए पनि त्यसले क्रिएट गर्ने च्यालेन्जहरू अघि मेन्टेनेन्सको च्यालेन्ज जस्तै एक्युमुलेट हुँदै हुँदै गयो। अहिले इलेक्ट्रिक भेहिकलको च्यालेन्ज हामीले अहिले हेड अन एड्रेस गरेनौँ भने त्यो फेरि एक्युमुलेट भएर जान्छ नि त। मेन्टेनेन्सको ब्याकलग जस्तै यसको पनि ब्याकलग हुनसक्छ। नेक्स्ट, अब कानुन रेगुलेसन अब प्लानहरू पोलिसीको ग्यापहरूको कुरा त धेरै छ, तर एक दुईवटा कुरा मात्रै। कानुनहरूमा चाहिँ अहिलेको नयाँ टेक्नोलोजी इलेक्ट्रिक भेहिकल लगायतकाहरूमा एड्रेस गर्नलाई अलिकति हाम्रो एडिक्वेट छैन कानुनहरू भन्ने बुझाइ, हाम्रो बुझाइ हो, हामी गलत हुन सक्छौँ है। स्क्र्यापिङको कुरा होला। त्यसै गरेर अब कति नियमहरू चाहिँ बनाउने इन्फोर्स गर्नलाई गाह्रो, प्र्याक्टिकल्ली गाह्रो नियमहरू जस्तै इमिसन नर्मका कुराहरू भए होइन, अब अहिले चार्जिङका कुराहरू पनि भयो गरिहाल्यो। अनि सबैभन्दा अब अर्को रमाइलो पक्ष पहिलादेखि नै हाम्रो एक्युमुलेट भइरहेको हामीले रिसोर्स नभएर पनि होला एड्रेस गर्न नसकेको कारण चाहिँ भेहिकल इन्सपेक्सनको एकदमै सिस्टमेटिक भेहिकल इन्सपेक्सनको चाहिँ अलिक यो कसैको क्रिटिसिजम होइन, हाम्रा ग्यापहरू हामीले स्वीकार्नुपर्छ भनेर मात्रै हो होइन। प्रब्लमलाई छैन भनेर लुकाएर बस्नुभन्दा स्वीकार्नु राम्रो त्यो भनेर। अनि त्यसै गरेर अर्को जे कुरा गरेर हामी कहाँ क्यापेसिटी छैन, हामी कहाँ पैसा छैन, हामीले मिहिनेत गर्नुपर्छ भन्दै पनि जे गर्नलाई पनि डाटा नभइकन चाहिँ हुँदैन। यो संसारले देखाइसकेको छ। अहिलेको नलेजको डेमोक्रेटाइज भएको समयमा अझ भाइ बहिनीहरूलाई त कति थाहा छ डाटाको महत्त्व, कति थाहा छ। बिना डाटा होइन, बिना डाटा इनोभेसन कसरी हुन्छ, बिना डाटा कुनै पोलिसी कसरी हामी बनाउँछौँ होइन, त्यो चाहिँ हाम्रो च्यालेन्जहरू, ग्यापहरू। नेक्स्ट प्लिज। अब ग्यापको कुरा मात्र गऱ्यौँ, अब हामीले अलिकति सोचेर गर्नुपर्ने कामहरू चाहिँ कल टु एक्सन्स, एक्सनमै जाने कामहरू चाहिँ के हुनसक्छ। पहिलो त हामी सबैको लागि, नेपाल सरकारको लागि, नेपाल सरकारको पनि हामी सबैको हो, सबैको लागि गर्नुपर्ने कुरा चाहिँ के हो त? अब लिस्ट चाहिँ लामो छ, तर म तिनवटा कुरा मात्र भन्छु अहिले। अघि नै मैले भनिहालेँ कति ल पोलिसीहरू हाम्रा अहिलेको समय अनुकूल बनाउनु छ होइन, त्यो एउटा एक्सन होला। अर्को इलेक्ट्रिक भेहिकल सस्टेनेबिलिटीको कुरा आउला, अरू भेहिकलको सस्टेनेबिलिटीको कुरा पनि आउँछ, त्यसलाई आइसोलेसनमा लिन नमिल्ला, त्यो भयो। अनि संसार यति छिटो परिवर्तन भइरहेछ, नवप्रवर्तन भन्छौँ इनोभेसनलाई है, मलाई त यो बोल्न अलिक गाह्रै रहेछ, नवप्रवर्तन होइन, सतत गतिशीलता, त्यो गर्नको लागि जुन हामीले इनोभेसन गर्नुपर्ने, इन्भेस्टमेन्ट गर्नुपर्ने, हाम्रो चाहिँ सबैको लागि एक्सन। अब नाइमालाई यत्रो माया गरेर हामीलाई बोलाउनु भयो, मैले यसो सोच्दाखेरि नाइमाको रोल ठुलो छ, नाइमाले गर्न सक्ने कुराहरू पनि के के हुन सक्छन् त। नेक्स्ट प्लिज, हाम्रो रिकमेन्डेसन हो यो है। अब एउटा चाहिँ रिकमेन्डेसन के हो भने डाटा रिसर्च पोलिसी इन्फ्लुएन्सिङ होइन, उहाँहरूले गरिरहनु भएको छ अहिले, तर त्यसलाई अझ सिस्टमेटिक गर्दा चाहिँ यो सेन्टर अफ होइन एक्सलेन्स एउटा हुनुपर्ने जस्तो हामी देख्छौँ। त्यसै गरेर अब त्यससँग सम्बन्धित फेरि गभर्मेन्टसँग कोलाबोरेट लबी गर्ने, रेगुलर लबी गर्ने प्लेटफर्म भइदिएदेखि राम्रो हुन्थ्यो। एउटा यी सबै एक्सनहरू गर्नलाई यो नाइमाले जे गर्न सक्छ। इन्डियामा पनि यस्तै यस्तै संस्था छ जसलाई सियाम भनिन्छ, उनीहरूको त यति ठुलो, मैले 2004तिर इन्डियाको रिसर्च गर्ने समयमा यत्रै मात्र यस्तै मात्र संस्था थियो त्यो, अहिले उहाँहरूको त कहाँ पुगिसकेको छ होइन। भिजन त्यो बनाइयो भने त्यहाँ पुग्न सकिएला। अनि अर्को सानो टेक्निकल होइन, अलिकति नन गभर्मेन्टल किसिमको गभर्मेन्टले यदि ऊ गरेर अलि रोल फिजाइदियो भने भेहिकल टेस्टिङ सर्टिफिकेसनमा अलिकति नन गभर्मेन्टल एक्सनहरू भयो भने गभर्मेन्टमा बर्डन घट्थ्यो कि, त्यसको लागि पनि नाइमाले मद्दत गर्न सक्थ्यो कि विथ गभर्मेन्ट अथराइजेसन है। फेरि त्यसै प्रोलिफरेट गर्ने भन्ने कुरा भएन। अब यसमा अब प्यानलका साथीहरूले पनि भन्नुहोला। यो अब हाम्रो रिकमेन्डेसन केही भए है, हामी 1000% गलत हुनसक्छ, तर मैले चाहिँ अलिकति अब प्यानलसँग पनि छलफल गर्दाखेरि अहिले हामीले यहाँ कन्ट्रिब्युट गर्न सक्ने के हो त यो हलभित्र बसेर भन्दाखेरि नाइमाले के गरिरहेछ अलिकति बुझ्न पाए पनि हुन्थ्यो नाइमाका साथीहरूले। त्यसपछि अझ नाइमाले के गर्न सक्थ्यो, त्यो गर्नेमा हामी हलभित्र बसेकाहरूले कसरी मद्दत गर्न सक्थ्यौँ सस्टेनेबल मोबिलिटीको लागि। यसरी नै सबै हातेमालो गरेर हामीले सानो स्केलबाट सुरु गरेर भए पनि के गर्न सक्थ्यौँ भविष्यको लागि, त्यो यदि यो आउने उहाँ प्यानल मेम्बरहरूले कुराहरू एड गरिसकेपछि त्यो गर्न पाएदेखि हाम्रो भविष्य भनौँ होइन, हाम्रो भविष्य तपाईँहरू पनि हो हुन त, तर अझ पनि भविष्य यहाँ यो चाहिँ अब भर्खर डोल्पा ट्रेक जाँदाखेरि भर्खर बाटो खोलेको त्यो डोजरको ऊ मात्रै छ, भर्खर रोड डाम छ, अझै भर्खर रोड खोलेको बच्चाहरू खेलिरहेछ होइन, उहाँहरूलाई पनि हुने किसिमको हामी केही गर्न सक्यौँ भने मिलेर राम्रो हातमालो हुन्थ्यो। धन्यवाद। अब हामी चारजनाको काम अझै सकिसकेका छैन, उहाँले काम दिनुभयो।